57 वर्षपछि पीडा दोहोरिँदा इलामले फेरि धेरै थोक गुमाएको छ। शनिबारको रात कालो रात बनेर आउँदा आइतबार बिहान हुन नपाउँदै 37 जनाले ज्यान गुमाइसकेका थिए। अझ कति माटो मुनि भेटिने हुन् थाहा छैन। यसपटक भएको क्षतिले 2025 सालमा आएको बाढी पहिरोको क्षतिलाई बिर्साएको छ। सुदूरपूर्वको इलाम मात्र होइन, देश नै फेरि शोकमा परेको छ। जेनजी आन्दोलनमा ध्वस्त पारिएका देशभरका भौतिक संरचनाको पीडाबाट उठ्न नपाउँदै प्राकृतिक विपत्तिको नमिठो प्रहार भोग्नु परेको छ। मधेसको रौतहटदेखि बारासम्म डुबानमा छ। पहाडमा इलामले भोग्नु परेको झैं नियति अरूले भोग्नु नपरे पनि पाँच थर पनि पीडा विहीन रहेन। क्षति भएको कति हो त्यसको विवरण आउने नै छ, तर प्राकृतिक विपत्तिपछि अपनाउनु पर्ने उद्धारमा अझै पनि चुकेको छौँ। यसमा प्रतिकूल मौसमलाई मात्र दोष दिएर भाग्न मिल्दैन। हो, विगतमा सरकारले यस्ता विपत्ति आउँदा के गर्थ्यो र अहिलेको सरकारले के गरिरहेको छ भन्नेमा धेरै भिन्नता देखिएको छ। नागरिकले सरकार भएको अनुभूति गरेको प्रतिक्रिया दिइरहेका छन्। पहिला र अहिलेको सरकारको भिजिबिलिटीमा आकाश जमिनको फरक देखिएको छ, तर यतिमा यो सरकारको मूल्याङ्कन पूर्ण हुँदैन। विपद पक्षको जिम्मेवारी अझै धेरै छ।
सरकारले क्षति कम भयो भन्दै गर्व गर्ने ठाउँ छैन। अब उद्धार र राहतमा उसको असली परिचय अवश्य देखिनेछ। देशभरका राजमार्गमा हजारौं यात्रु अलपत्र छन्। धेरै जिल्लाको सडक सम्पर्क टुटेको छ। कतिपय जिल्ला विद्युत विहीन छन्। कतिपय परिवारको चेहेल बेहेल भएको छ। दैनिक उपभोग्य वस्तुको अभाव चुलिनेछ। यो अवस्थामा सरकारले उद्धारमा सबै संयन्त्र परिचालित गराएर अहोरात्र खटाउन आवश्यक छ। अवरुद्ध बनेका सडक खुलाउन तदारुकता देखाउन आवश्यकता छ। मृतकका परिवारलाई राहत तत्काल उपलब्ध गराउने कार्य सरकारको प्राथमिकतामा पर्नुपर्छ। मेची राजमार्ग, बीपी राजमार्ग, काठमाडौँको लाइफ लाइन मानिएको नारायणगढ मुगलिन राजमार्ग लगायत अन्य राजमार्ग खुलाउन ढिलाइ गर्नुहुन्न। विपद पूर्व सरकार र उसका संयन्त्रले अपनाएको सतर्कता सराहनीय थियो। पूर्व सूचना दिएर मात्रै सरकार बसेन, सडकमै उत्रिएर नागरिकलाई असुरक्षित स्थानमा जानबाट रोक्यो। ढुक्क हुनुस्, सरकार साथमा छ भनेर विश्वस्त बनाउन पनि सफल भयो। राजमार्गमा आवत जावत निषेध गर्दा कोही पुरिनु परेन, कोही बग्नु परेन। अब क्षतिपछिको उद्धार र पुनर्निर्माणमा पनि उत्तिकै सक्रियता देखाउन आवश्यक छ।